ह्याप्पी तिहार। ल बाबु ह्याप्पी तिहार। दुईजनाको भिडन्त पर्यो, दुईजनाको भिडन्त पर्यो। मामा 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 आवे
ल है र यस्तो भुस्सी।
अर्कोचोटि अझै यत्रो ठुलो टबर बनाइदिनु है। Yes guys, welcome back to my vlog है। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ अनि म पनि सन्चै आराम नै छु अनि मेरो भान्जी पनि आराम नै छन् है त। अनि आज चाहिँ पुरै नेपाली कल्चरल पोसाकमा चाहिँ ट्याक्क सजिएको छु, किनकि आज चाहिँ हाम्रो भाइटिकाको दिन भनौँ न, तिहारको भाइटिकाको दिन। सो आज चाहिँ टिका लाउने चाहिँ तर्खरमा छौँ हामी सबै होइन। अनि आज चाहिँ टक्क म मेरो यो भ्लगमा चाहिँ फर the first time चाहिँ म ट्याक्क ढाका टोपी लाएर चाहिँ आइरहेको छु। कस्तो देखिएको छ ठ्याक्क कमेन्ट चाहिँ गरौँ। अनि सुरुमै चाहिँ सम्पूर्ण मेरा भ्युवर्सहरू अनि मेरो दिदीबहिनीहरू होइन, दाजुभाइ सम्पूर्ण जो जसले यो मेरो भ्लग हेर्दै हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई चाहिँ मैले चाहिँ यो 2082 सालको चाहिँ तिहार विशेषको चाहिँ हार्दिक शुभकामना चाहिँ दिन चाहेँ होइन। आज चाहिँ हामीले एकदमै रमाइलो साथ चाहिँ तिहार मनाउनेवाला छौँ। सो स्किप नगरिकन चाहिँ भिडियो हेरिदिनु होला है त। ल अब त्यतै जाउँ है त। यहाँ चाहिँ सात रङ्गी टिकाहरू अनि यतापट्टि ओखरहरू अनि यहाँनिर चाहिँ सयपत्री फुल। अहिले माला चाहिँ बनाउनु भएन, माला चाहिँ अहिले फुलको चाहिँ सर्टेज भयो भनौँ न। फुल त जति रोपेको छ तर समयमा नफुल्दिएको भएर अलिकति सर्टेज भयो। त्यही भएर यो थोरै फुलले चाहिँ आज फुलको माला चाहिँ बनाइएन, त्यो चाहिँ दुःखको कुरो। दिदीले चाहिँ अब ट्याक्क यहाँ बत्ती बालेर चाहिँ शुभ कार्य चाहिँ सुरु गरिसक्नु भएको छ। ब्याट्ट ल, ओहो बल्ल यो राम्रो छ फुट है। अब चाहिँ टिका लाउने काम सुरु भइसकेको छ। हाम्रो चाहिँ दसैँको टिका चाहिँ ठुलोबाट सुरु हुन्छ भने यो तिहारको टिका चाहिँ सानोबाट हुन्छ। भाइ टिका भने चाहिँ भाइबाट सुरु गरिन्छ। उतापट्टि भान्जीले चाहिँ दाइलाई लगाइदिनु जाँदैछन् भने यता दिदीले चाहिँ हाम्रो कान्छो भाइबाट चाहिँ सुरु भइरहेको छ टिका लाउने काम।
हात यसो थाहा।
ल त्यसरी लगाएको नि रेडी हुँदैछ है।
त्यसले त लाउनुहुन्न।
निधारा भरिँदैछ सात रङ्गी टिका सकियो। त्यसपछि अब तेरो पालो कस्तो छ? ल जा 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 गइहाल लगाइहाल लगाइहाल।
दिजु
ल अब हाम्रो चाहिँ अर्को कान्छो भाइको है, सानोबाट चाहिँ सुरु हुँदै जाने हो। म त लगभग लास्टतिरै पर्छु, लास्टभन्दा सेकेन्ड लास्ट भनौँ न।
होइन
ल ल ल ढोगर ढोगर दिदीलाई ढोगर। ल
भर्खर बोनी हालिदिन्छु मैले त। अब यो चाहिँ
यतापट्टि हाम्रो नि भान्जीको निधार भरिँदो रहेछ है, दाँत कुहेछ निधार भरिरहेछ होइन।
होइन, पिङ्क दिनु।
केन्द्रको पालो अब मेरो है यो पछिको
केटाकेटी स्याहार्न त कति हुन्छ।
एक दुईवटा कलर मात्र बाँकी रहेछ। ल म जान्छु है त साथीहरू टिका लाउनु। ल
यो कुशलले उ गरे किन तलै सबै खाना
खसेर माला भयो नि फुल अब। ल ल यसको नि भ्याइसकेको छ है। ल ट्याक्क अब चाहिँ दिदीलाई लगाइदिनु पऱ्यो होइन।
खानले खानले
बाजेले भात खाँदैछन्।
रमाइलो ल यता देखा त टिका र राम्रो देखेछ।
गालामा पनि लागेछ है भाउजू।
ओके ल अब दिदीलाई लगाइदिउँ। अब चाहिँ दिदीलाई लगाइदिन्छ है त साथीहरू।
बुढाले त गति हो।
ल है ल साथीहरू हेरौँ है, ट्याक्क दिदीलाई टिका लगाइदिएको यस्तो राम्रो लगाइदिने कोसिस गरेको के अरे, हेरौँ कस्तो भयो होइन।
फिनिसिङ है गुडै छ दाइ, गुडै छ, यतिको त गुड हो।
ठिकै छ।
दिदीको यहाँ एकदम रेडी छ गिफ्ट, अहिले ट्याप्प दिने दिदीको लागि गिफ्ट।
सबै एकै ठाउँ बस्ने।
ल
ल ल ल गिफ्ट, ओ ल
ल है दाजुभाइको
ल गिफ्ट है थाल भरियो अहिले।
ल दिदी गिफ्ट
अर्कोचोटि अझै अझै यत्रो ठुलो टबर बनाइदिनु है, अझै ठुलो टबर बनाइदिनु सुपोभरि ल साथी हामीले चाहिँ यस्तो रमाइलो तरिकाले चाहिँ तिहार मनाइयो।
सुपोमा सुपोमा हुन पर्छ ल अर्कोचोटि।
अब हामी ट्याक्क गइन्छ, खाना खाइन्छ होइन। फाल्ने हो बाटा लिएर गएर फाल्ने हो। ल हिँड जाउँ हिँड। अब यो चाहिँ बाटा लिएर गएर फाल्ने है, भान्जी लिएर जाँदैछन्, दिदीले ल्याउनुहुन्छ। यसरी चाहिँ बाटा फाल्नुपर्छ है। अब गाउँघरि टिका लाग्ने काम भइरहेको छ। ल राखिदिनु। एउटा अमिलो पनि चाहिँदो रहेछ। अमिलो अमिलो हो कि बेहोरा हो? बेहोरा हो। ट्याक्क यो साइडमा चाहिँ राखिदिनु भएको चाहिँ। अब यो टिका लगाएर भ्याएपछि अब जाउँ घरतिरै गएर चाहिँ खानपिन गर्नुपर्छ। ल भान्जी राख ल, कहाँ राख्छ? यहाँनिर राख ल। आमामामामामामा ल ढोगर ल, राम्रो होस् भनेर। ल जमिन अब घर गएर खाना खाने है। ल साथीहरू अब घर गएर चाहिँ ट्याक्क खानपिन गरिन्छ। के के बनेछ ल हेरौँ है त घरमा चाहिँ। पकाइ योनिर चाहिँ के के छ त हेरौँ है त। ओहो यहाँ चाहिँ रोस्टहरू रहेछ होइन, यतापट्टि चाहिँ रोटीहरू रहेछ भने यहाँ चाहिँ पापडहरूको आइटम रहेछ होइन। होमा झिलिङ्गा आमामामा ढुङ्ग्रो सुम्रो यहाँ रहेछ होइन। अब उता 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 के के छ ल भन, के के बनायो? ल उतापट्टि जाऊँ है, उता गएर हेरौँ के के छ। ट्याक्कै यसले त खाना सुरु गरिसकेछ। ल यहाँनिर चाहिँ के के छ त हेरौँ, के के बनाउनु भयो? यो दहीहरू यता। ओहो चुकाउने, ल मेरो फेभरेट खाना है यो चाहिँ चुकाउने। आमामामा यो चाहिँ तरकारी चटनी, भने यहाँ चाहिँ तरकारी रहेछ।
तरकारी
किन अरे यस्तो डराउँदै हाम्रो युकीलाई?
आमामामा, हाम्रो यो के को मासु हो?
मासु खसीको बङ्गुरको मासु।
खसीको मासु। ल आमामा, बुङ्गुर पनि हो फेरि। आइटम त कति रहेछ, कति खाने हो यार। खै हाम्रो युकी च्यान खै युकी के भयो? आमामा, हाम्रो युकीले नि टिका त लगाइछिन् तर अलि हल्का डराइछिन् कि यिनी चाहिँ यो पटेकाको कारणले गर्दा। अबदेखि यहाँ नपड्काउनु है भान्जा पटेका है। ल अब चाहिँ हामी खाना खाइन्छ है त। ल रोटी होइन दिदी, खाने खाऊँ।
रोटी खान्छौ पहिला? खान्न यहीँ राखिदिउँ सबैले,
ल खाना पनि आइसकेको छ। हामी सम्पूर्ण परिवारहरू एकसाथ बसेर खान सुरु गर्दा त बहुत रमाइलो पो हुँदो रहेछ।
यहीँ राखिदिन्छु है।
यहाँ अझ अङ्कलहरू आउनै छ, अहिले आउनुहुन्छ। यस भान्जी हाई गर ल, भान्जा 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 हाई गर।
Hello hello.
के अरे यो के को पात रे?
पिपलको पात होइन बर।
पिपल होइन, बरको पातमै अझै पुरा यार। सबैले ह्याप्पी तिहार भनिदेऊ ल। ह्याप्पी तिहार ल बाउ, ह्याप्पी तिहार सम्पूर्ण दिदीहरूलाई होइन, हाम्रो दाइ दाजुभाइ बहिनीहरू
ह्याप्पी तिहार ल सम्पूर्ण दिदी बहिनी दाजुभाइहरू सबैलाई, सबै नेपाली
भ्युवर्सहरूलाई होइन।
भ्युवर्सहरूलाई, बाहिर भएको मान्छेहरूलाई पनि ल, फरेनमा भएकोहरूलाई सबैलाई।
ल मेरो तर्फबाट पनि सम्पूर्णलाई चाहिँ ह्याप्पी तिहार है, मेरो दिदी बहिनी दाजुभाइ होइन लगायत सम्पूर्ण भ्युवर्सहरूलाई त साथीहरू।
ल्याइदिन्छु ल, खाऊ।
ल अब हामी खाना खान्छौँ, केही समयपछि भेटौँला है त। ल यहाँ चाहिँ मेरो एकदमै मिल्दो साथी आएको छ नि हाम्रो अशोक, नेपाली आर्मी भनौँ न।
नमस्कार,
के छ, ठिक छ के अरे होइन?
ठिक छ, नमस्कार सबैलाई।
किन अहिले चाहिँ किन निधार खाली भयो भनेको?
निधार अब यस्तो हो, मेरो दिदीको बिहे भएको धेरै भए होइन, ढाउबेट नभएको कारणले गर्दाखेरि यसपालि मेरो तिहार त छ तर पनि निधारमा टिका छैन।
ढौबेट नभएको कारणले गर्दा। पुरा नेपाली ड्रेसमा पुरै सजेर आएर रहेछ त आज, पुरै फौजी ड्रेसमा।
मान्छे नेपाली अनि
मान्छे नेपाली भएपछि पहिरन पनि नेपाली गर्नु पऱ्यो होइन। त्यही माथि आज मैले पनि लगाइरहेको छु ढाका टोपी, कहिले नलाउने, तिमीले त लगाइरहेको थियौ, मैले चाहिँ लगाएको थिइनँ होइन।
हो यो भनेको हो।
ट्याक्क कमेन्ट गरौँ है कस्तो देखिरहेको छ होइन। अब उसलाई त पुरा ड्रेसमा सुहाइरहेको छ, मलाई चाहिँ कस्तो देखेछ कमेन्ट गरौँ है, त्यही भन्न चाहेँ ल है त अशोक।
ल thank you, नमस्कार। ल
ल गाइज अब खानपिन गरेर अब हामी चाहिँ पछाडिपट्टि यसो तास खेल्न जाँदैछौँ होइन।
तास खेल्न
फेरि दसैँ तिहारमा चाहिँ एकचोटि तास नछोइकन फेरि मलाई फेरि दसैँ तिहार आए जस्तो नि हुँदैन क्या, त्यही भएर चाहिँ हल्का तास चाहिँ खेल्नु पऱ्यो। तर यो तास खेल्नुको उद्देश्य चाहिँ हामीले चाहिँ यो पैसा जितेर के अरे एकदम पैसा जम्मा गर्नु चाहिँ होइन, हामी चाहिँ खास रमाइलोको लागि खेल्ने हो। आफ्नो दाजुभाइ साथीभाइ भएर चाहिँ थोरै पैसाको रमाइलोको लागि खेल्ने। सकेसम्म त तास नखेलेकै राम्रो होइन, त्यही पनि कहिले कहिले छोटो मिठो थोरै यसो रमाइलो गर्नको लागि चाहिँ खेल्दाखेरि त त्यस्तो केही फरक त परेन। तर यसलाई नै चाहिँ आफ्नो उसै बनाउनु चाहिँ हुँदैन है, लत नै चाहिँ बसाल्नु हुँदैन। कहिले कहिले यसो समय मिलाएर खेल्न चाहिँ खासै केही फरक पर्दैन।
हुन्छ।
हामी पनि त्यही नै हो, सधैँ खेलिन्न। त्यही पनि यो वर्ष चाहिँ मैले तास नै छोड्थिनँ। आज चाहिँ हेरौँ मेरो लकले चाहिँ कतिको साथ दिन्छ, हेरौँ है त। जित्न त मैले कहिले जित्दिनँ।
ल एउटा देखाइदिनु ल्याप।
सबसे सुरुमा म यहाँ देखाउँछु मेरो भ्युवर्सहरूलाई, मेरो चाहिँ लक त खासै राम्रो त हुँदैन। यी ल ख्यासी मेरो सकिहाल्यो, ल म चाहिँ सकिहाल्यो, ल खेल खतम भयो।
ओहो ल ल यता दाजुको अब केही होला जस्तो है।
ल यसले के खायो यसको दुक्का पाइ।
सुरुमै यस्तो दामी लक।
ल
ल 5 यता 6 यता पर्दैछ, के भन्ने यस्तो।
ल ल ल यो छक्का यता चाहिएको, छक्का जुट, ए छक्का जुट।
छक्का जुट ल यता ल है। र यस्तो भुस्सी, यस्तो भुस्सी भएर
ए मेरो लक हेर्नु त साथीहरू, मेरो लक यस्तो हुन्छ क्या, मेरो लक सके 10-10 रुपियाँ।
डुकी जुटु उसले खान्छ।
आज हामी ठुलो गेम चाहिँ खेलेको छैनौँ। अब हेरौँ है 5 चोटिको पाला पन्जा दाउ लाउँछ कि लाउनु है मलाई अब।
ल है ल है ल है ल है ल है ल है ल मिसी।
ल हेर ल हेर ल हेर ल हेर ल गाइज, मैले भनिरहेको थिएँ नि, मैले चाहिँ तास खेलेर कहिल्यै पनि जित्दिनँ भनेर 1000 रुपियाँमा चाहिँ केटाहरूले चाहिँ 500 मात्र बनाइदिइहाले। 500 रुपियाँ चाहिँ चैट बनाइदिइसकेँ होइन। देखिनु भएको थियो होला मलाई चाहिँ तास कस्तो कस्तो परिरहेको थियो होइन। जे होस् पैसा हार्ने जित्ने भन्दा पनि रमाइलोको लागि चाहिँ खेलेको थिएँ है। अब यसो दसैँ तिहारमा चाहिँ थोरै यसो कार्ड पनि खेलेर रमाइलो गरौँ भनेर मात्र थोरै एकैछिन 1 घन्टा जस्तो खेलेको। 1 घन्टामा चाहिँ 500 रुपियाँ चैट बनाइदिएँ, 500 मात्र छ बाँकी है। अब हेरौँ, अब चाहिँ खेलिँदैन, तपाईँहरू पनि नखेल्नु होला है। एकैछिन रमाइलोको लागि मात्र खेल्दा चाहिँ ठिकै हो, तर यस्तो पेसाकै रूपमा जतिखेर नि तास चाहिँ खेलिरहनु पनि राम्रो। यस्तो बवाल रमाइलो गरेको छ नै साथीहरूलाई, हेर्नु त तपाईँहरू देख्न सक्नुहुन्छ है। केटाहरू बाजाको ताला नाचेको, के गरेर ननाच्ने अरे, पुरै बाजाको तालामा।
बाजा रमाइलो भयो होइन, बाजा पाइयो, हामी खोज्दै खोज्दै आएको थियौँ, रमाइलो पनि भयो। भोलि जस्तै पनि बल्ल तिहारको दिन बल्ल रमाइलो लाग्यो के बल्ल भयो, एक ताल फेरि आउँछ।
बल्ल रमाइलो भयो। ल अझै अझै एकचोटि खोइ ताला नाचेल, फेरि फेरि ल छिटो छिटो ल एकताल एकताल फेरि ल एकताल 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 ल हान्यो हान्यो हान्यो, ठोक्यो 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 ठोक्यो, आमामामा के त ठोक्यो ठोक्यो ठोक्यो। ए हाम्रा केटाहरू। ल साथीहरू एकदम रमाइलो भएको छ, केटाले इन्टरटेनिङ गराइरहेको छ मलाई नाचेर। केटाहरूले लास्ट हँसाए। ल साथी बहुत रमाइलो भएको छ किन है। ल पर्यो पर्यो, दुईजनाको पर्यो है, दुईजनाको भिडन्त पर्यो, दुईजनाको भिडन्त पर्यो। ड्राइभरले घुम्ती काटे झैँ गरेको छ यसले त।
बाम कस्तो भन्दा बटारिन्छ त्यस्तै गरे यार।
ए बाबा
खत्रै पर्यो यार।
के भएको रे उज्जवल, के भएको?
बाम कस्तो बटारिन्छ तिरले हान्दाखेरि त्यस्तै बटारे यार।
यिनीहरू त्यसो किन भन्दा आएको नि, माछा मार्ने हो नि त, त्यही भएर माछा मार्नेलाई बटारेको माछा जस्तै बटारेको मानेछन् क्या साथीहरू।
खत्रै बटारे,
त त माछा बटार्ने झैँ बटारी छ अरे त तिरले हान्दाखेरि।
खत्रै म खत्रै बटारेको छु। एकदम नाच्न मन छ मलाई, मेरो मन हल्लुका गर्न थियो।
अँ
के यो विषय के भन्छस् तैँले एक दुई शब्द? यही खुसी, म यसमै खुसी रमाउँछु क्या।
यसले पनि यार गीत त यसले पनि जाने छ क्या हारा कुम्मेले नि। आमामामामामामामा आवे बवाल पड्कायो है साथीहरूले चाहिँ। अब यो चाहिँ हाम्रो फिनिसिङ है त साथीहरू। पुलिस आयो क्या,
एउटा
ल जाम जाम जाम।
अब निस्कौँ नि त, अब यहाँ निस्क्यौँ। नम्बरै हिचकियो के कसम।
तर पुलिसलाई त चकमा
मान्न मान्न जोडा भन्ने बित्तिकै हिचकियो कि नेपाल आर्मी जोडा भन्ने बित्तिकै नेपाल आर्मी भने त हिचकियो के।
के अरे, तैँले के भने हिचकी अरे? अनि मामा त हो त के अरे नि, म पो इन्डियन कपडा लगाए पनि केही पनि होइन है।
इन्डियन त न त साधारणलाई जोडा खास भन्नुपर्दा जोडा हामी केही पनि होइन, साधारण जोडा रियल भनेको मामा हो, रियल मामा हो।
उसको हेयर कट मामा त हो नि त, मामा त हो नि त, रियल त यहाँ हो नि मामा होइन, नेपाल आर्मी
तर जोडा हामी चाहिँ मात्र जोडा भनेर बोल्ने हो।
नामको मात्र जोडा हो, तर झुक्किन्छन् है।
तर यही कुराले पनि कतिलाई प्रभाव पार्यो क्या। भर्खरै जोडा भनेको त हिन्दी हो, यति मात्रै बाहिर साधारण मान्छे हुँदैन त्यसले समातेर जेल हाल्थ्यो क्या।
झुक्किसके हिन्दी हाल्ने हो हो
जोडा मलाई स्योर थाहा थियो क्या, जोडा हान्दाको त यस्तो हेरेर हिन्दी हो क्या त्यो।
हिन्दी हिन्दी हिन्दी। ल अब यहाँ लास्ट एकचोटि यहाँ बाजाको ताला नाच्नुपर्छ है।
कसम
ल गाइस, हामीलाई चाहिँ हल्का पुलिसले चाहिँ डिस्टर्ब गरेको अवस्था थियो होइन। हुन त त्यस्तो केही त भनेन, अब राति भयो ल निस्किने होइन घर भन्दै थियो। अब जाने सर भनेर चाहिँ कुरा मिलाइयो। जस हामीले ठ्याक्क पटेका नि पड्क्यो नि, पटेका नि पड्क्यो नि, ठ्याक्कै हारो मामाहरू पनि ठ्याक्कै आउने भएको क्या।
ह्याप्पी तिहारलाई, ह्याप्पी तिहार सबैलाई।
यस्तो ट्याक्क त हामीलाई खै के होइन, धन्न त्यस्तो केही त भनेन नि, हामीले पनि त्यस्तो नराम्रो त केही गरेको होइन। त्यही हो साथीहरू, अब तपाईँलाई आजको भ्लग कस्तो आयो होइन,
मलाई त चिन्नुभयो होला।
यो चाहिँ कपडा लिने मान्छे हो के।
आएर त तिमीलाई नचिनेको होला र होइन। ल साथीहरू, अब आजको भ्लग चाहिँ तपाईँलाई कस्तो लाग्यो, मन परेको भए चाहिँ एउटा लाइक कमेन्ट गरौँ होइन। अनि जाँदा जाँदै चाहिँ सम्पूर्ण भ्युवर्सहरूलाई चाहिँ ह्याप्पी तिहार चाहिँ भन्न चाहे त, बाबा होइन।